यो पल्लो साइडमा पनि म भिडियो खिच्दैछु दर्शकबिन। यहाँ पनि काम हुँदैछ, स्वरूप परिवर्तन हुँदैछ, पहिलाभन्दा धेरै फरक भइसक्यो। घाँसै घाँस भएको ठाउँ अहिले एउटा छुट्टै किसिमको देखिएको छ, बेग्लै स्वरूप लिइरहेको छ सडकले भन्न चाहन्छु म। हामी देख्न सक्छौँ दर्शकबिन। नमस्कार दर्शकबिन, तराई मिडिया हाउसमा स्वागत छ। अहिले नारायणगोपाल चोक र यो धुम्बाराही चोक बिचमा बन्दै गरेको सडकको अवस्था के छ भनेर अपडेटको लागि म आइरहेको छु दर्शकबिन। यहाँ कामहरू भइरहेको छ, द्रुत गतिमा कामहरू भइरहेको छ दर्शकबिन। यसरी यो सडकको काम भइरहेको छ। सरसर्ती म पहिला यो सडक बन्दै गरेको, यहाँ हुँदै गरेको काम देखाउने छु र अन्तिममा काम भइरहेको छ अहिले, त्यो पनि म देखाउने छु दर्शकबिन। फेरि काम सुचारू हुँदैछ, सबै ठाउँमा उपत्यकाको विभिन्न ठाउँमा आफ्नो आफ्नो कामहरू चाहिँ हुन थालेको छ दर्शकबिन। यो नारायणगोपाल चोक र धुम्बाराही चोक बिचको सडकको अवस्था, यहाँ गर्नुपर्ने कामहरू सबै भइसकेको छ भने अब कालो पत्रेको काम मात्रै बाँकी छ दर्शकबिन। यसरी गर्नुपर्ने कामहरू सबै भइसके पछाडि यहाँको अपडेट म राख्न गइरहेको छु र बेला बेला राख्नेछु दर्शकबिन। केही फरक परिसके पछाडि, केही चेन्ज आइसके पछाडि चाहिँ म यहाँको अपडेट राख्ने नै छु। यो पल्लो साइडमा पनि म भिडियो खिच्दैछु दर्शकबिन। यहाँ पनि काम हुँदैछ, स्वरूप परिवर्तन हुँदैछ, पहिलाभन्दा धेरै फरक भइसक्यो। घाँसै घाँस भएको ठाउँ अहिले एउटा छुट्टै किसिमको देखिएको छ, बेग्लै स्वरूप लिइरहेको छ सडकले भन्न चाहन्छु म। हामी देख्न सक्छौँ दर्शकबिन। यस्तै अपडेटहरू आउने नै छ दर्शकबिन, बिस्तारै बिस्तारै। कामहरू रोकिएको कारणले मैले खासै अपडेट राखेको थिएन। अब बिस्तारै काम सुचारू हुन थालेको छ, बिस्तारै फेरि म अपडेटहरू राख्दै जानेछु। यो कामहरू हुँदैछ, यो माटोहरू यहाँबाट निकाल्ने काम भइरहेको छ यो गाडीमा राखेर, र यो छेउमा नालीको काम पनि हुँदैछ। म विष्णुमती कोरिडोरमा यो करिडोरको बाटोहरू चाहिँ म हिँड्दैछु, करिडोरको साइडमा हिँड्दैछु दर्शकबिन। र यहाँ काम भइरहेको छ यो सडकमा, फेरि यो कालो पत्रे गर्ने काम भइरहेछ। यो के भन्छ, यो कालो पत्रेलाई अब यो पुरानो भइसक्यो तलको भने माथिबाट फेरि कभर गर्ने काम चाहिँ भइरहेछ भनौँ न। अब यसको ठेट नाम चाहिँ थाहा भएन के गरेको भनिन्छ। यसरी चाहिँ कामहरू हुँदैछ। यो चाहिँ अति राम्रो काम हो, अब भन्न त सुनिन्छ। यसरी यही कालो पत्रे भएको ठाउँमा किन चाहिँ कालो पत्रेको गरेको होला? कमसेकम गाउँघरतिर अर्को बाटो बनायो भने त बरु एउटा बाटो त कालो पत्रे बन्छ, भन्ने कुराहरू पनि सुनिन्छ यो विरोधीहरूको। त्यस्तो होइन कुरो, त्यो होइन। अब यो सडक यसरी माथिबाट फेरि कालोपत्रे गरिएन भने यहाँ अब एक वर्ष पछाडि चाहिँ धुलो उड्छ क्या, फेरि धुलो उड्ने अवस्था हुन्छ। त्यो भएको कारणले यो चाहिँ यसरी यो कालोपत्रे गरिराख्नु चाहिँ आवश्यक छ। यो सडकहरूमा यो काम भइरहेको छ, यो राम्रो काम हो, अति राम्रो काम हो। यसले गर्दाखेरि फेरि पुरै सुरुदेखि गर्नुपर्ने कामहरू गर्नु पर्दैन। यो माथि कालोपत्रे थपिदियो भने यो सडकको आयु चाहिँ बढ्ने गर्दछ। त्यसैले यो कामहरू चाहिँ हुँदैछ यो डल्लु साइडमा। यसरी यो मेसिनहरू चाहिँ यहाँ राखिएको छ भने अब दिउँसोबाट चाहिँ काम सुरु हुन्छ होला जहाँसम्म लाग्छ मलाई। भने यसरी कामहरू काठमाडौँको हरेक चोक चोकमा गल्ली गल्लीमा कामहरू सुरु भइरहेको छ दर्शकवृन्द। बिस्तारै सुरु हुँदैछ। अब चोक चोकमा सडकहरूमा कतै खन्दै गरेको, कतै चाहिँ कालोपत्रे गर्दै गरेको, कतै यसरी कालोपत्रे गर्दै गरेको पनि देखिन्छ।